मलाई चाहिँ बच्चा बेलादेखि नै मासु भनेपछि परलै मिठो लाग्ने, मासु भनेपछि मलाई केही पनि नजाने कि। दसैँ तिहार आएपछि मासु पकाएपछि मैले दुई चार छाकसम्म त्यो नसकिन्जेलसम्म त्यही मासु मात्रै मासु मात्रै खाइरहन्थेँ कि म चाहिँ। अनि मासु खाएर मोटाउँछ अरे भनेर एक महिनादेखि डाइटिङ बस्ने होइन। अब डाइटिङ बस्यो भने दुब्लो ज्यान हुन्छ, अनि मासु मात्रै खाइरहन्छु भनेर म डाइटिङ बसेर मासु खाएको खाइ खाएको खाइ गर्थेँ कि। अनि तल्लो घर माथिल्लो घरतिर मासु लिएर आएको छ भने पनि मैले त्यो मासु ल्याएर सुइँको पाएपछि त्यो भात 12 बजीसम्म नखाने कि, दुई चौटो भन्ने नि ल्याइदिन्छ कि, तिनीहरूले ल्याइदियो भने खान्छु भनेर ढुकेर बस्ने होइन। अनि नल्याइदिएपछि अनि तिनीहरूले पकाएको बास्ना सुँघेर भने पनि भात खाने गरेको थिएँ कि म। त्यस्तो मासु लभर हो नि त फेरि। अनि त्यही भएर म चाहिँ अब चाहिँ यसलाई पक्कु बनाएर राख्छु, खसीको मासुलाई पक्कु बनाउँछु। अनि यसलाई भुटेर राखेपछि त दुई चार छाकसम्म त दाल पकाउँदै एकवटा चौटो हालेर खानुहुन्छ भनेर अनि मैले पक्कु बनाउनु थालेको। कहिले छोरी रुन्छ कहिले को रुन्छ होइन, छोरीलाई बोक्दै बनाउँदै बोक्दै बनाउँदै गर्नु पनि भिडियो पनि बाङ्गो टिङ्गो हुन्छ, रिस उठिरहेको थियो। त्यही पनि मासु पकाएको छ त मासु पकाएको छ भनेर भित्रभित्र रमाइलो पनि लागेको थियो नि त। मासु पकाइदिनु त्यसै रमाइलो लाग्ने भने आफूलाई त फेरि। अनि मासु पाक्दैछ भनेपछि फेरि मलाई भोक यति लाग्दैन यति लाग्दैन। अनि भोक लागेपछि अब आज चाहिँ मैले 3-4 थाल चाहिँ भात खान्छ होला भनेर अनि त मासु पकाएपछि चाहिँ मैले चामल थपेको थपे थपेको थपे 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 गरेर अनि मैले फेरि एक कुकर भात पकाउने त्यस्तो बानी छ मेरो चाहिँ। साग पनि पकाएको छु मैले, मासु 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 मासु।